नमस्कार साथीहरू, आजको भिडियोमा हामी जर्मनीको बारेमा कुरा गर्न जाँदैछौँ। जर्मनीमा करिब 2 लाख नेपालीहरू बस्दै आइरहेका छन्। यो भिडियोमा जर्मनीमा बस्न र काम गर्नका लागि के कस्ता अवसरहरू छन् र यहाँका केही रोचक तथ्यहरू पनि चर्चा गर्नेछौँ। हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। सुरु गरौँ केही रोचक तथ्यहरूबाट। जर्मनी विश्वमा 5000 विभिन्न प्रकारका बियरको लागि प्रसिद्ध छ। यहाँको बियर महोत्सव अक्टोबर फेस्ट संसारको सबैभन्दा ठूलो जनसमुदायको बियर महोत्सव हो। यो महोत्सवमा लाखौं मानिसहरूले भाग लिन्छन्। यसले जर्मनीको सांस्कृतिक धरोहरलाई उजागर गर्दछ। त्यसैगरी जर्मनीले 1916मा पहिलो विश्वयुद्धको समयमा ऊर्जा बचत गर्नको लागि डे लाइट सेभिङ समयको आविष्कार गरेको थियो। यो आविष्कार आज पनि धेरै देशहरूमा प्रयोग हुँदैछ। अब जर्मनीको भूगोलको कुरा गरौँ। जर्मनीको क्षेत्रफल 3,57,022 वर्ग किलोमिटर छ र यहाँको जनसङ्ख्या करिब 83 मिलियन छ। यो देशको छिमेकी देशहरूमा France, check Republic, Denmark, Netherland, Belgium र लक्जेमबर्ग पर्छन्। जर्मनीको भूगोलमा विभिन्न विशेषताहरू छन्। यहाँ धेरै नदीहरू जस्तै राइन, एल्बे, डेन्युब छन्, जुन व्यापार र यातायातका लागि महत्त्वपूर्ण छन्। यी नदीहरूले जर्मनीको उद्योग र व्यापारमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। इतिहासको बारेमा कुरा गर्नुपर्दा जर्मनीका कुख्यात नेता हिटलर यहाँ जन्मेका थिए। उनले जर्मनीको इतिहासमा ठूलो प्रभाव पारेका छन्। त्यसपछि जर्मनीको इतिहासको उज्जवल पक्ष भनेको यो देशको पुनर्निर्माण हो। दोस्रो विश्वयुद्धपछि जर्मनीको अर्थतन्त्र निकै कमजोर भएको थियो, तर अहिले यो देश विश्वको सबैभन्दा बलियो अर्थतन्त्रहरूमध्ये एक बनिसकेको छ। जर्मनीको कार उद्योग पनि निकै प्रसिद्ध छ। BMW, Mercedes Benz र भोल्क्सवागन जस्ता ब्रान्डहरू यहाँका प्रमुख कार निर्माता हुन्। जर्मनीलाई कारहरूको देश पनि भनिन्छ र यहाँको सडकहरूमा गाडी चलाउने अनुभव अद्भुत हुन्छ। संस्कृति र परम्पराको कुरा गर्न पर्दा जर्मनीको आधिकारिक भाषा जर्मन हो। यहाँ धेरै सङ्ग्रहालयहरू छन्। यहाँको चाडपर्वहरूको छुट्टै पहिचान छ, जस्तै म्युनिकको बियर महोत्सव। जर्मनीका सहरहरूमा धेरै सङ्ग्रहालयहरू छन्, जहाँ कला, इतिहास र विज्ञानका बारेमा धेरै रोचक प्रदर्शनहरू प्रस्तुत गरिन्छ। अब कुरा गरौँ अर्थतन्त्र र रोजगारीको। जर्मनीको अर्थतन्त्र विश्वको सबैभन्दा बलियो अर्थतन्त्रहरूमध्ये एक हो। यहाँको प्रमुख उद्योगहरूमा मोटरबाइक, इन्जिनियरिङ र रासायनिक उद्योग समावेश छन्। यदि तपाईँ जर्मनीमा काम गर्नुहुन्छ भने मासिक 2500 देखि 4000 युरोसम्म कमाइ गर्न सक्नुहुन्छ। यहाँको जीवनस्तर उच्च छ र यहाँको काम गर्ने वातावरण पनि निकै व्यवस्थित छ। जर्मनी विशेष गरेर इन्जिनियरिङ क्षेत्रलाई ठूलो मानिन्छ। यहाँका विश्वविद्यालयहरूले विश्वस्तरीय शिक्षा प्रदान गर्छन् र अनुसन्धानमा अघि छन्। यहाँको सबैभन्दा प्रचलित धर्म क्रिस्चियनिटी हो, विशेष गरी प्रोटेस्टेन्ट र रोमन क्याथोलिक। तर बर्लिनमा एक बढ्दै गरेको मुस्लिम समुदाय पनि छ। यसले जर्मनको सांस्कृतिक विविधता झल्क्याउँछ। जर्मनीमा समयको पालना, कार्यकुशलता र वातावरणीय सचेतना धेरै महत्त्वपूर्ण मानिन्छ। यहाँको मानिसहरूले समयको निकै कदर गर्छन् र कार्यस्थलमा पनि यसलाई प्राथमिकता दिइन्छ। तपाईहरूलाई थाहा छ कि नाइ, यहाँको लोकल परम्परामा केही रमाइलो कुरा पनि छ। यदि कसैले जन्मदिन अघि विस गरे भने त्यो नराम्रो सङ्केत मानिन्छ। जर्मनीमा सार्वजनिक स्थलहरूमा धुम्रपान गर्न अनुमति छैन, तर यहाँ रक्सी पिउनको लागि कुनै रोकावट हुँदैन। जर्मनीको परम्परागत खाना भनेको ससेज हो। यहाँ 300 प्रकारका बियर आयात गरिन्छ। तपाईहरू सडकका हरेक कुनामा मानिसहरूलाई बियर पिउँदै गरेको देख्न सक्नुहुन्छ। जर्मनीका मानिसहरू सांस्कृतिक गतिविधिहरूमा धेरै संलग्न हुन्छन्। यहाँ सङ्गीत, कला र साहित्यका क्षेत्रमा विशेष योगदान दिएका महान व्यक्तिहरू रहेका छन्, जस्तै बेथोभेन, गोथे र आइन्स्टाइन जस्ता विश्वप्रसिद्ध व्यक्तिहरू जर्मनीमा जन्मेका हुन्। जर्मनीले विश्वभरि 94,000 पुस्तकहरू हरेक वर्ष छाप्छ। यहाँ 200 भन्दा बढी चिडियाखानाहरू पनि छन्, जसले जर्मनीको वन्यजीव र विविधतालाई उजागर गर्छ। बर्लिन चिडियाखाना विश्वको सबैभन्दा पुरानो चिडियाखाना हो।
यदि तपाईहरूलाई जर्मनी जान चाहनुहुन्छ भने भिसा प्रक्रियामा आवश्यक कागजातहरू र आवेदन प्रक्रियाबारे जान्न महत्त्वपूर्ण हुन्छ। म यस विषयमा थप जानकारीको लागि अर्को भिडियो बनाउन सक्छु। कृपया कमेन्टमा जानकारी दिनुहोला। जर्मनी केवल आर्थिक रूपमा समृद्ध देश मात्र नभई सांस्कृतिक, ऐतिहासिक र भौगोलिक रूपमा पनि महत्त्वपूर्ण देश मानिन्छ। यहाँका मानिसहरूले आफ्नो संस्कृति र परम्परालाई अत्यन्त माया गर्छन् र यही कारणले जर्मनी एक अनुशासित र सफल राष्ट्र बन्न सकेको छ। यदि तपाईँ जर्मनी जानुहुन्छ भने यहाँको जीवनशैली, काम गर्ने वातावरण र विविध सांस्कृतिक कार्यक्रमहरू तपाईको लागि निकै रोचक बन्न सक्छन्। जर्मनीमा काम गर्दा पाउने एउटा ठूलो फाइदा भनेको यहाँको वर्क लाइफ ब्यालेन्स कल्चर हो। यहाँ काम र व्यक्तिगत जीवनको बीचमा राम्रो सन्तुलन कायम राख्नमा निकै ध्यान दिइन्छ। साथै तपाईले जर्मनीमा बियर, कार र आधुनिक इन्जिनियरिङको उदाहरणहरू हरेक ठाउँमा पाउनुहुनेछ। जर्मनीलाई संसारभरका मानिसहरूले एक अनुकरणीय देशको रूपमा हेरिरहेका छन्। जर्मनीको यात्रा र यहाँ बसोबासको अनुभव साँच्चै अनौठो हुनेछ। यहाँ हरेक दिन केही न केही नयाँ कुरा सिक्न पाइन्छ, चाहे त्यो यहाँको इतिहास होस्, चाहे यहाँको परम्परा होस् वा यहाँको भविष्यप्रति उनीहरूको सोच होस्, सबै कुराले तपाईहरूको जीवनलाई समृद्ध बनाउनेछ। तपाईहरूलाई जर्मनीको भिसा प्रक्रिया, बसोबास, यहाँको रोजगारी र यहाँको जीवनशैलीबारे थप जानकारी चाहिएको छ भने म यसबारे छुट्टै विस्तृत भिडियो बनाउन सक्छु। यदि तपाईहरूलाई यो जानकारी उपयोगी लाग्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। भविष्यमा म जर्मनी लगायत अन्य देशका बारेमा अझ रोचक जानकारीहरू ल्याउँदैछु। तपाईहरूलाई जान्न मन लागेको कुनै विशेष देश छ भने कृपया कमेन्टमा लेख्नुहोला। म सकेसम्म चाँडै भिडियो अपलोड गर्नेछु। तपाईहरूको साथ र समर्थनले हाम्रो च्यानललाई अझ अघि बढाउन मद्दत गर्छ। जर्मनी जस्तो सुन्दर र समृद्ध देशको यात्रा र बसाइलाई तपाईहरूले आफ्नो भविष्यको योजना बनाउनुहुन्छ भने तपाईको निर्णय सही हुनेछ। यहाँको संस्कृति, यहाँको अवसरहरू र यहाँको जीवनशैली तपाईहरूको लागि अविस्मरणीय बन्नेछ। जर्मनीको यात्रा र बसोबासको अनुभव एकपटक तपाईको जीवनमा गर्नुपर्ने कुरा हो। यदि तपाई यहाँको सांस्कृतिक धरोहर, उद्योग वा शिक्षामा रुचि राख्नुहुन्छ भने ढिलो नगरी आजैबाट योजना बनाउन थाल्नुहोस्। जर्मनीको यात्रा एक अविस्मरणीय अनुभव हुनेछ। तपाईले यहाँको जीवन, काम र सांस्कृतिक विविधतालाई अनुभव गर्दा तपाईको जीवनमा नयाँ अध्यायको सुरुवात हुनेछ। फेरि भेटौँला अर्को भिडियोमा। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला र आफ्नो सुझाव तथा प्रतिक्रियाहरू कमेन्ट गर्नुहोला। धन्यवाद।